गर्छ? किन तपाईँ त एउटा श्रम गर्ने मान्छे, तपाईँले श्रम गरेको त दुनियाँले देखिरहेछ। खास यो गाली कसले गर्छ खास? जस्तै हर्क साम्पाङजी प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ र अहिलेको निर्वाचनमा श्रम संस्कृति पार्टीले कति सिट ल्याउला, कति के छ सम्भावना कतिको छ?
5 वर्ष हामी यो देश चलाउँछौँ र 5 वर्षमा देशको लय निकाल्ने गरी मैले काम गरिनँ भने म देशै छोडिदिन्छु।
दर्शक नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू र साथमा हुनुहुन्छ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का उम्मेदवार पिरन गुरुङज्यू, जो श्रम संस्कृति पार्टीबाट चाहिँ उहाँ चाहिँ उम्मेदवार बन्नुभएको छ र यति बेला चाहिँ हामी पोखरामा छौँ। हजुर सर नमस्कार।
नमस्कार सर, ठिक छु।
सर आराम हुनुहुन्छ? सर यति बेला स्याङ्जा जिल्लामा पनि श्रम संस्कृति पार्टीको बिस्तारै धेरै धेरै विस्तार हुँदैछ र यहाँको सन्देश के छ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 वासीलाई र तपाईँ स्याङ्जा कहिले जाने?
म नेपालैभरि कुद्नुपर्छ, स्याङ्जा म जान्छु।
तपाईँलाई स्याङ्जावासीले खोजिरहेको अवस्था छ।
अब स्याङ्जावासीले कहिले बोलाउनुहुन्छ तहिले जानुपर्छ होला, बोलाउनु भएको छैन उहाँहरूले।
हजुर हजुर, अब जस्तै तपाईँले
अब फेरि नबोलाइ जाँदाखेरि फेरि राम्रो हुँदैन।
होइन म आउँछु भन्नु पऱ्यो नि त सरले,
होइन, उहाँहरूले बोलाउनुपर्छ, होला।
बोलाउनु पर्छ। ओके, हामीले बोलाउँछ एकदम पक्कै पनि। र तपाईँलाई चाहिँ स्याङ्जामा एकदम स्वागत छ, welcome छ। र एउटा प्रश्न के छ भने तपाईँले अघि पनि एउटा कुरा गर्नुभएको थियो, जब मैले फेसबुकमा स्ट्याटस लेखिसकेपछि त्यहाँ चाहिँ गुरुटुट्ट त्यहाँ चाहिँ गालीको बर्सात हुन्छ, त्यो गाली खास कसले गर्छ?
ओहो
किन तपाईँ त एउटा श्रम गर्ने मान्छे, तपाईँले श्रम गरेको त दुनियाँले देखिरहेछ।
ओहो,
खास यो गाली कसले गर्छ? खास गाली गर्नुपर्ने कारण किन खास?
ल मैले भने त, जो विदेशी दलाली गरेर खान्छ, विदेशी दलालीबाट आएको पैसा, भ्रष्टाचारबाट आएको पैसाबाट
हजुर हजुर
चाहिँ परिचालित र पालित पोषित मान्छेहरू हुन्। ती मान्छेहरूलाई यो देश चाहिएको छैन।
हजुर
यो देशको उन्नयन, यो देशको प्रगति उन्नति होस् भन्ने चाहेको छैन उनीहरूलाई। त्यसो भएको कारणले गर्दाखेरि अब जस्तै यसो फुल रोप्छु, यो गोड्छु भन्दा पनि गाली गर्छ, होइन?
हजुर हजुर
उनीहरूलाई यो देश चाहिएकै छैन। यो देश बेची खाउँ भन्ने खालका मान्छेहरू थुप्रै छन् हाम्रो देशमा, है।
हजुर
र त्यस्ता मान्छेहरूबाट परिचालित साइबर सेना भन्छ नि, ती मान्छेहरूले चाहिँ तपाईँको चाहिँ नि त्यो हुने कुरामा पनि नराम्रो होइन, गाली गर्छन्, नहुने कुरामा गर्छन्, त्यही हो।
हजुर हजुर। जस्तै हर्क साम्पाङजी प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ र अहिलेको निर्वाचनमा श्रम संस्कृति पार्टीले कति सिट ल्याउला, कति के छ सम्भावना कतिको छ?
यस्तो छ, अब हरेक खेलाडी जित्छु भनेर खेल्छ, होइन?
हजुर हजुर
कोही खेलाडी हार्छु भनेर खेल्छ? खेल्दैन नि त, होइन? खेल्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी खेल मैदानमा उत्रिसकेपछि हामी जित्छौँ नै भन्छौँ, सबैले भन्छौँ। केपी ओलीलाई सोध्नुभयो भने मै प्रधानमन्त्री बन्छु भन्छ, होइन?
हजुर
अनि तपाईँको के अरे उता अहिले शेरबहादुर देउवा त छैनन् होला, होइन?
हजुर हजुर
गगन थापालाई सोध्नुभयो भने उहाँले के भन्नुहुन्छ? त्यही भन्नुहुन्छ, सबैले त्यही भन्छन्, होइन?
त्यही भन्नुहुन्छ।
त्यसले गर्दाखेरि स्वाभाविक हो, हामी पनि हामी नै प्रधानमन्त्री बन्छौँ, हामी सरकार गठन गर्छौँ भन्छौँ।
हजुर
हरेक खेलाडीको तपाईँको चाहिँ नि त्यो एउटा स्वभाव हो, होइन? त्यसले गर्दाखेरि हामी चुनाव जित्छौँ भन्छौँ।
हजुर
तर अब हेर्न पर्ने कुरा चाहिँ के छ भने यो चुनाव भइसकेपछि मतगणना पछाडि चाहिँ नै थाहा हुन्छ।
हजुर
र मलाई चाहिँ विश्वास छ नेपाली जनताले माटो प्रेमी, देशप्रेमी, होइन, स्वाधीनता प्रेमी, यो देश बचाइराख्नुपर्छ, बनाउनुपर्छ, विदेशी हालीमुहाली हुनु हुँदैन।
हजुर
यो देशमा चाहिँ नि हामी आफैले श्रम गरेर हामी आफ्नै तपाईँको चाहिँ नि स्वदेशी अर्थतन्त्र निर्माण गरेर यो देशलाई चाहिँ नि सम्पन्न बनाउन सक्छौँ भन्ने विश्वास गर्ने मान्छे, कर्ममा विश्वास गर्ने, होइन, भ्रम होइन, श्रममा विश्वास गर्ने जति पनि देशभक्त नेपालीहरू हुनुहुन्छ उहाँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ र बाल्नुहुनेछ भन्छु।
हजुर हजुर
र त्यसो हुँदाखेरि चाहिँ अब नेपाल माया नगर्ने नेपाली त को होला र?
हजुर
त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले चुनाव जित्नुपर्छ, जित्छौँ। हामी विचारले प्रष्ट छौँ, होइन? हाम्रो तपाईँको चाहिँ नि विचारमा हाम्रो तपाईँको चाहिँ कुनै किसिमको दुविधा र कता हो के हो भन्ने खालको अन्यलता छैन।
हजुर
हामी यो देशलाई कसरी चाहिँ स्वाधीन बनाउँछौँ भन्ने पूर्ण खाका बोकेर आएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि पनि नेपाली मतदाताले हामीलाई भोट हाल्नुपर्छ भन्ने आधार देखिन्छ।
हजुर
र हामी जे जति उम्मेदवारी दिएर अगाडि आएका छौँ, हामी तपाईँको चाहिँ नि नैतिक हिसाबले पनि हामी चाहिँ नि अब्बल छौँ र हामी इमान्दार र कर्मठ पौरखी मान्छेहरू पनि छौँ।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि इमान्दार नेता भनौँ न अब चाहिन्छ देशलाई भने, नेतृत्व चाहिन्छ त्यो खालको भनेदेखि चाहिँ श्रम संस्कृति पार्टीमा भोट हाल्नुपर्छ भन्ने कुरालाई जोडेर हेर्दाखेरि समग्रतामा, होइन, इन टोटालिटी चाहिँ हामीले तपाईँको चाहिँ नि जित्छौँ।
हजुर हजुर।
अहिले चाहिँ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1बाट चाहिँ श्रम सांस्कृतिक पार्टीको तर्फबाट पिरन गुरुङ चाहिँ अहिले उम्मेदवारीमा उठ्नु भएको छ। उहाँको माहौल पनि अलि राम्रै छ। अब तपाईँको सन्देश के छ त अब स्याङ्जावासीलाई अब उहाँको तर्फबाट?
उहाँ भनेको तपाईँको चाहिँ नि हाम्रो श्रम संस्कृतिको उम्मेदवार हुनुहुन्छ। अहिले अब प्रत्यक्ष कार्यकारी चुन्ने सिस्टम आइसकेको छैन, त्यसो भएको कारणले उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो।
हजुर हजुर
अब हर्क साम्पाङलाई सोचेर भोट हाल्नु होला, म त्यो पनि भन्छु। त्यसो भनिरहँदा फेरि उहाँको व्यक्तित्व र उहाँको चाहिँ नि योगदान सामाजिक, अब मैले उहाँलाई त्यस्तो अब उहाँ नै गएर त्यत्रो ग्राउन्ड चेक त गरेको छैन होइन, त्यसलाई मैले अवमूल्यन गर्न खोजेको चाहिँ होइन।
हजुर हजुर,
तर तपाईँहरूले हर्क साम्पाङ जस्तो मान्छे होइन, प्रष्ट विचार भएको मान्छे, तपाईँको चाहिँ नि देशका लागि मेहनत गर्छु भन्ने मान्छे, त्यो खालको मान्छे, इमान्दार मान्छे यदि तपाईँहरूलाई देशको नेतृत्व होस् भन्ने चाहनुहुन्छ भने तपाईँले उहाँलाई भोट हाल्नुपर्छ। स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई यदि तपाईँहरूले बहुमतको सरकार दिनुभयो भने 5 वर्ष हामी यो देश चलाउँछौँ र 5 वर्षमा देशको लय निकाल्ने गरी मैले काम गरिनँ भने म देशै छोडिदिन्छु।
यो त भन्नुभयो।
उहाँहरूले छोड्नु पर्दैन, म छोडिदिन्छु, म चाहिँ छोडिदिन्छु होइन। I'm failed, म बस्न लायक छैन भनेर छोडिदिन्छु। तर नेपाली जनताले हामीलाई पत्याउनु पर्यो। अब हामीलाई पत्याउनुहुन्न भने कस्तोलाई पत्याउनुहुन्छ होला भन्ने प्रश्नहरू पनि थुप्रै छन् होइन।
हजुर
हामी निष्खोट मान्छे, निष्कलङ्क मान्छे, काम गर्ने मान्छे, विचारले प्रष्ट स्पष्ट होइन, तपाईँको चाहिँ नि कर्मले अत्यन्तै धेरै कर्मठ मान्छे हामी है।
हजुर,
यी कुराहरूलाई हेर्दाखेरि इमान्दार, भ्रष्टाचार विरुद्ध चाहिँ नि वर्षौँ वर्ष दशकौँदेखि तपाईँको अभियान चलाएर लड्दै आएको मान्छे हामी, यावत कुराहरू तपाईँको चाहिँ नि भएको कारणले गर्दाखेरि पनि उहाँलाई भोट हाल्नुपर्छ। उहाँलाई मात्रै नभएर तपाईँको चाहिँ नि हामीले उठाएको उम्मेदवारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ, यो कुरा हो। र भ्रष्टाचारको जरा उखेल्ने नै हो भने श्रम संस्कृति बाहेक अरूले उखाल्न सक्दैन।
ओके। अब बालेनजीको विषयमा के छ सर?
कारणमा धेरै छ
बालेनजीको विषयमा के भन्नुहुन्छ? यति बेला चाहिँ सञ्जालमा यो गाडीको विषय पनि आइरहेको छ कि यो खास के हो सर?
हो।
यो चाहिँ तपाईँलाई के लाग्छ खास के विषय?
अब यस्तो छ, अब त्यो गाडी किन उहाँले लिनुभयो भन्ने प्रश्न चाहिँ उहाँलाई नै सोध्ने हो होइन। तर अब उहाँ म जस्तो जथाभावी एभाइलेबल हुनुहुन्न होइन।
हजुर सर, हजुर हजुर हजुर।
म चाहिँ अब।